14 गते भन्दा पूर्व सन्ध्या रातको 12 बजे अनधिकृत रूपमा 11:45मा अनधिकृत रूपमा यस भरतपुर महानगरपालिकाको मतदान केन्द्रमा
मतगणना।
मतगणना स्थलमा म बाथरुमतर्फ जान लागिरहेको अवस्थामा एक्कासी आवाज आई। फर्किँदाखेरि बाथरुमै नपुगिकन फर्केर आउने क्रममा मैले मतगणना स्थल रणभूमिको रूपमा रहेको मतपत्र च्यातिएको अवस्थाहरूको दृश्य देखेर मैले तत्काल अहिले यो मतगणना कार्यलाई स्थगित गरेको छु।
कति टाइमसम्म स्थगित हुन्छ?
अब यो निश्चित मैले प्रतिवेदन निश्चित रूपमा म प्रतिवेदन आयोगलाई दिन्छु र त्यस पछाडि अरू कारवाही कानुन
कतिवटा च्यातिएको हो?
अहिले मलाई त्यसको बारेमा केही एक थाहा छैन। रणभूमिमा के कति भयो अहिले त हताहत हुने भने जस्तै त्यहाँ केही थाहा स्थिति छैन।
कसले च्यातेको?
म बाथरुमबाट फर्केर आउन लाग्दाखेरि अब त्यहाँ सबैको स्थितिमा त्यहाँ चाहिँ रणभूमिको रूपमा त्यहाँ रहेकोले के कसले भन्ने कुरा चाहिँ मैले भन्न सक्ने स्थितिमा म छैन।
मतपत्र च्यात्नुभन्दा अगाडि विवाद भएको थियो भएको थिएन?
मतपत्र च्यात्नुभन्दा अगाडि विवाद भएको स्थिति मेरो जानकारीमा आएको छ।
श्रीमान, अबको प्रक्रिया के हुन्छ?
अबको प्रक्रिया आयोगलाई मैले यही कुरा यो मतगणना स्थगित गर्छु र त्यसलाई आयोगलाई म प्रतिवेदन दिन्छु। त्यस पछाडि आयोगबाट अहिले स्थगित।
मतगणनाको सम्पूर्ण प्रक्रिया स्थगित भयो।
यो मतपत्र च्यात्ने काममा सरिक भएको भनेर प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। यो बारेमा यहाँलाई के जानकारी?
अहिले मैले उहाँहरूसँग केही कुराकानीहरू गर्न पाएको छैन। यहाँ पक्राउ परेका छन् भन्नेसम्म मैले चाहिँ सुनेको छु। म अब यहाँ प्रहरी आफ्नो बरकतले हरतरह लागेको अवस्थामा त्यहाँ ज्यान जोगाउने स्थिति नै गाह्रो पर्ने स्थिति रहेको हुनाले अब को कसरी के कति पक्राउ परे मलाई थाहा छैन। धन्यवाद।